नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राप्रपा र राप्रपा नेपाल एकीकरण भएको छ। अब यो नयाँ पार्टी बनेको छ। उहिले एक थियो, त्यसपछि राप्रपा चन्द, राप्रपा थापा हुँदै यहाँसम्म आइपुगेको राप्रपा फेरि एक भएको छ। राप्रपा एक हुनु अगाडि राप्रपा नेपाल संसदको चौथो दल रहेको थियो। मिलिसकेपछि पनि यो चौथो दल नै बनेको छ। यो चौथो दल बनिसकेपछि अब यसले गर्ने चाहिँ के हो त? अनि संसदको अवधि थोरै मात्रै बाँकी रहँदाखेरि यी दुई दल मिल्नुको पछाडिको मकसद चाहिँ के हो त? यी दुई दल केही समय पहिला पनि मिल्ने भनेर घोषणा गरिएको थियो। दुवै पक्षले हस्ताक्षर गरेर सार्वजनिक गरेका थिए वक्तव्य। त्यसपछि अन्तिम समयमा राप्रपाले आफ्नो भनाइ सच्याउँदै अहिले नमिल्ने भन्यो। त्यसको केही महिनापछि अहिले उनीहरू मिलेका छन्। अचानक जस्तो देखिएको यो मिलापको पछाडिको कारण के हो त? यो मिलाप कसले गराइदिएको त? राष्ट्रिय आवश्यकताले यो मिलाप गराइदिएको हो कि राप्रपा नेपालको कार्यकर्ताको निरन्तरको दबावले मिलाप गराइएको हो कि वा केहीले शङ्का गरे झैँ यसमा राष्ट्रिय मात्र होइन, घरेलु मात्र होइन, अन्तर्राष्ट्रिय शक्तिको पनि हात रहेको छ। यो एउटा चाखलाग्दो विषय हुन सक्छ। सँगै रोचक पक्ष यसको के पनि रहेको छ भने यति बेला जब दुई पार्टीको बीचमा एजेन्डामै ठूलो अन्तर रहेको छ, तैपनि यिनीहरू मिले किन? संवैधानिक राजतन्त्रको माग गर्दछ राप्रपा नेपाल, गणतन्त्र स्वीकार गरेको छ राप्रपाले, हिन्दू राज्य हुनुपर्छ भनेको छ राप्रपा नेपालले, अनि हिन्दू राज्यको पक्षमा अगाडि बढ्न सकिन्छ भनेर अलिकति मिल्ने एउटै मात्र बिन्दु रहेको छ राप्रपाको। यतिका बावजुद पनि यी दुई दल मिले, मिले त मिले, कसरी मिले? मिलिसकेपछि अब यी दुवैको गन्तव्य चाहिँ कस्तो हुनेछ? यो रथ जसरी अगाडि जानुपर्नेछ त्यो रथ कस्तो हुनेछ? एउटा उखान छ कि ओखरको पाङ्ग्रा जस्तो भनेर, त्यस्तै ढङ्गको हुन्छ वा एउटा सरल ढङ्गबाट यो अगाडि बढ्छ। आज मूलत यो विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा राप्रपा नेपालका अध्यक्ष, जो अब नयाँ राप्रपा बन्यो त्यसको केन्द्रीय अध्यक्ष भएका छन् कमल थापा, उनी भन्दैछन् राज संस्थाको बारेमा अब अहिले हामी बहस गर्दैनौँ भनेर, महाधिवेशनपछि यसलाई टुङ्गो लगाइनेछ भनेर उनले भनेका छन्। त्यतिन्जेलसम्म के गर्छ त यो नयाँ राप्रपाले, के का लागि उनीहरू जुटेका हुन् त? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
विश्वास मात्र होइन, हामी दूरगामी सोचाइ र योजना पनि राख्दछौँ। एकीकृत पार्टीको लक्ष्य सबल र समृद्ध नेपाल निर्माण गर्नु। एकीकृत पार्टीको सर्वोपरि साध्य राष्ट्रियता, मुलुकमा हाल विद्यमान राष्ट्रियतामाथिको संकट, चाहे त्यो विखण्डनको संकट होस्, चाहे त्यो पहिचानको संकट होस्, यो संकटबाट मुक्त तुर्याउनका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियतालाई सर्वोपरि साध्यका रूपमा आत्मसात गर्ने, असल सम्बन्ध कायम गरेर क्षेत्रीय शान्तिमा योगदान पुर्याउनको साथसाथै दुई छिमेकीहरूले गरेको प्रगतिबाट फाइदा उठाउँदै नेपालको द्रुततर आर्थिक विकास गर्नु पर्दछ भन्ने मान्यतालाई अवलम्बन गर्दछ।
पार्टी एकीकरणको क्रममा हामीले धेरै विषयमा समझदारी कायम गरिसकेका छौँ। जसरी भए पनि देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति आवश्यक छ। त्यो आवश्यकता परिपूर्तिका निमित्त पार्टी एकीकरण आवश्यकता छ भन्ने प्राथमिकतालाई दृष्टिगत गर्दै हामीले मिल्न सक्ने कुरामा तत्काल मिल्ने, मिल्न नसकेका कुराहरूमा आगामी दिनमा मिलाउँदै जाने विश्वासका साथ एकता कायम गरेका छौँ। मैले यहाँ उल्लेख गर्नै पर्ने विषय संवैधानिक राज संस्थासँग सम्बन्धित छ। कसैलाई भ्रम नरहोस्, अहिले हामीले एकता गर्दा संवैधानिक राज संस्था वा गणतन्त्र मध्ये कुन बाटोबाट राप्रपा अगाडि बढ्ने भन्ने बारेमा पार्टीको आगामी महाधिवेशनबाट हामी टुङ्गो लगाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समयकाल परिस्थितिलाई दृष्टिगत गर्दै परिवर्तनको एउटा महत्त्वपूर्ण पक्षको रूपमा गणतन्त्रलाई आत्मसात गरेको छ। राप्रपा नेपालले आफ्नो स्थापना कालदेखि नेपालको भूराजनीतिक स्थिति, नेपालको सामाजिक सांस्कृतिक परिवेशको पृष्ठभूमिमा राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था चाहिन्छ भनेर राजा सहितको प्रजातन्त्रको पक्षमा उभिएको छ। यी दुवै मान्यताहरू पार्टीका विभिन्न तहमा आन्तरिक बहसमा जानेछ र हामी पार्टीको महाधिवेशनबाट उपयुक्त समयमा यसको निराकरण गर्नेछौँ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामी निर्णय गर्नेछौँ। यसमा कसैले दुविधा लिनुपर्ने आवश्यकता छैन भन्ने म यहाँ उल्लेख गर्न चाहन्छु।
राज संस्थालाई बिउताउनु पर्छ भन्ने मत राख्दथ्यो राप्रपा नेपाल, त्यसका प्रवर्तक थिए कमल थापा। अब तिनै व्यक्ति भन्दैछन् कि महाधिवेशनसम्म के एजेन्डा हुने भन्ने कुराको बारेमा हामी अहिले नै बहस गर्दैनौँ भनेर, महाधिवेशनपछि नै यसलाई टुङ्गो लगाइनेछ भनेर उनी केन्द्रीय अध्यक्ष भएका छन्। उनी केन्द्रीय अध्यक्ष भएको त्यही पार्टीको राष्ट्रिय अध्यक्ष भएका छन् पशुपति शमशेर राणा, जो राप्रपाको अध्यक्ष थिए। अब राष्ट्रिय अध्यक्ष चाहिँ यो राज संस्था, गणतन्त्र आदि इत्यादिमा नबोलिकन एकीकरण सभामा उनले विकासका कुराहरू गरे, समुन्नतिका कुराहरू गरे, समृद्धिका कुराहरू गरे र पशुपति शमशेर राणाले अब अति राजनीतिकरण होइन, विकासतर्फ ध्यान दिनुपर्छ भन्ने कुरालाई ध्यान दिए। तर पार्टीको मूल सिद्धान्त के हुने भन्ने कुराका बारेमा उनी पनि मौन रहे। तर हिन्दू धर्मको सन्दर्भमा चाहिँ उनी अलिकति मुख खोले, बाँकी कुरामा मुख बन्द गरे। किन? अब कसरी अगाडि बढ्छ त यो पार्टी?
मुलुकमा अब एउटा दह्रो राष्ट्रवादी शक्ति स्थापित हुने भयो भनेर आशा बढेको छ। पार्टीको बाल्यकाल 51 वर्षमा हामीले पहिला एकीकरण गरेको थियौँ। हामीले त्यो एकीकरणलाई कायम राख्न सकेको भएदेखि अहिले कहाँ कहाँ पुग्थ्यो। तैपनि त्यस्तो केही समय त बित्या छ, अरू केही बितेको छैन। अब यो सत्प्रयासमा हामी लाग्यौँ। यो पहिला हामीले सोच्नुपर्ने कुरा के छ भने हामीले त्यो बेलादेखि अहिलेसम्म के के कमी कमजोरी देखाए, त्यसबाट पाठ लिएर अब त्यो कमी कमजोरी दोहोरिन दिन्नौँ भनेर हामीले अठोट गर्नुपर्छ। आज हामीले एकताको सुरुवात गर्यौं, तर यो सुरुवात मात्र हो साथीहरू। यो एकताको श्री गणेश हामीलाई गर्न सबभन्दा बढ्ता कार्यकर्ताले हामीलाई प्रेरणा दिए। तर यो कुरा मात्र कार्यकर्ताबाट हामीले प्रेरणा लिएको होइन। देशमा बिग्रदो राजनीतिक स्थिति, खस्कदो आर्थिक स्थिति, भूकम्प पीडितलाई समेत पुनर्निर्माण नहुन सकेको स्थिति, यसबाट सृजना हुने अप्ठ्यारोबाट रोकथाम गरी बचावट गर्ने यो मुलुकमा यो दुई राष्ट्रिय प्रजातन्त्र पार्टीको बीच एकता चाहिन्छ भन्ने जनभावना पनि थियो साथीहरू। त्यो दुवै भावना, जनभावना र कार्यकर्ताको भावनालाई कदर गर्दै हामी एक भएका छौँ। अंग्रेजीमा एउटा उखान छ साथीहरू, दुई र दुई जोडेर सधैँ चार हुँदैन। राजनीतिमा दुई र दुई जोडेर पाँच त के आठ पनि हुन सक्दछ। अब पार्टी मिल्यो भनेर आनन्द लिएर कोही सुत्न पाइन्न साथीहरू। हामी सबै मुलुकको विभिन्न भागमा खटेर हाम्रो विचारसित मिल्ने सबैजनालाई यो पार्टीमा समाहित गर्न प्रयत्न गर्नुपर्दछ। अथवा दुईमा दुई जोड्दा आठ बनाउने गतिशील अभियानमा हामी अगाडि बढ्नु पर्दछ।
सुदृढ र पहिलो पार्टी बनाउने राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाको अबको ठोकुवा रहेको छ। यो पार्टी अब पहिलो पार्टी हुन्छ भन्ने उनको ठोकुवा रहेको छ। एकीकरणमा आएका आम कार्यकर्ता शुभेच्छुकहरूलाई हौसला दिनको लागि उनले बोलेको यो वचन बुझ्न सकिन्छ कि यस्तो मञ्चमा यस्तै खालका अभिव्यक्तिहरू दिइन्छ भनेर। तर मूलभूत एजेन्डाहरू कसरी थाती राखियो, कसरी अगाडि बढाउने सोच बनाइएको छ, त्यो बारेमा उनले पटक्कै बोलेनन्। किन बोलेनन्? यो चाहिँ रोचक पक्ष रहेको छ। त्यो राप्रपा त्यही राप्रपा हो दर्शकवृन्द, जसले हिन्दू राज्य, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता यी कुराहरू स्वीकारेको थियो। तर पछि हिन्दू राज्य चाहिँ नेपाल हुनुपर्छ भनेर उसले आफ्नो मत राखि नै रहेको छ। अहिले दुवै पार्टी मिलेको खण्डलाई यसो हेर्ने हो भनेदेखि हिन्दू राज्यमा दुवै पार्टी मिलेको, बाँकी राज संस्था र अन्य सन्दर्भमा चाहिँ मौन रहेको बुझ्न सकिन्छ र त्यो विषयलाई अब उनीहरूले त्यत्तिकै सेलाएर राख्ने कुरा बुझ्न सकिन्छ। त्यसपछि यो नयाँ बनेको चौथो पार्टीको प्रमुख उद्देश्य के हुनेछ त? पशुपति शमशेर राणाले भने जस्तै अबको चुनावमा पहिलो पार्टी हुने यसको उद्देश्य हुनेछ वा यसको फरक उद्देश्य रहेको छ? अब के होला त यसको उद्देश्य? हामी थप कुराकानी लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ दुईवटा पार्टीको एकीकरणको सन्दर्भमा। राप्रपा र राप्रपा नेपाल मिलेर एउटा पार्टी बनेको छ र त्यसले दुईवटा अध्यक्ष पाएको छ, एउटा केन्द्रीय अध्यक्ष, अर्को राष्ट्रिय अध्यक्ष। राजनीतिक रूपमा यो दुईवटा पदको के अर्थ लाग्दछ थाहा छैन, यसलाई भागबण्डा भनेर भन्न सकिन्छ सहज रूपमा चाहिँ। तर दुवै अध्यक्षहरूले के के काम गर्नेछन् त्यो पनि थाहा छैन। जबसम्म महाधिवेशन हुँदैन तबसम्म समानान्तर ढङ्गबाट यी अध्यक्षहरू अघि बढ्नेछन्। उनीहरूले दुईवटा प्रवक्ताले संयुक्त रूपमा वक्तव्य जारी गरेको अभ्यास पनि गरिसकेका छन्। यस मानेमा पदको लडाईँ राम्रैसँग राप्रपामा चलेको छ भनेर भन्न सकिन्छ। तर महाधिवेशनसम्म सरल ढङ्गले यो पार्टी अघि बढ्यो भने यसलाई धन्यवाद नै भन्नुपर्छ। पार्टीहरू फुट्नुभन्दा जुट्नु सबैभन्दा राम्रो कुरा हो। जुटिसकेपछि चाहिँ के गर्ने, जुट्ने के का लागि जुट्ने, यो एउटा मूलभूत प्रश्न हो। पार्टीहरू सिद्धान्तको आधारमा जुट्दछन् र त्यही सिद्धान्त नै उनीहरूको लागि जुटाउने कारण पनि बन्छ, त्यही फुटाउने कारण पनि बन्छ। यो अब दुईवटा पार्टीको बीचमा मूल सिद्धान्त मिलेको छैन, तर त्यो नमिलेको विषयलाई कार्पेट मुनिको धुलो जस्तै गरी उनीहरूले छोपेर राखेका छन् र हामी मिल्यौं भनेर अङ्कमाल गरेका छन्। अङ्कमाल गरिसकेपछिको मूल उद्देश्य चाहिँ के हो त? यहाँनिर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना पुराना नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले एउटा थोरै सांकेतिक भाषामा यो कुरा बोलेका छन्। उनले भनेका छन् कि पार्टीहरू मिल्ने के का लागि, उनले एउटा उदाहरण दिएका छन्। अहिले लम्पसारवाद चलेको छ कुर्सीका लागि, संकेतको भाषामा बोलेका छन् र पार्टीहरू र खास गरी राप्रपाको जुटको कारण पनि कतै कुर्सी त होइन, सरकार त होइन, उनले संकेत गरेका छन् र यो संकेत नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अखण्डताको लागि, सार्वभौमिकताको लागि जुनसुकै त्याग पनि गर्ने त्यो हाम्रो पार्टीको अठोट हो। तर त्यो हाम्रो राष्ट्रियता मानवतावादले प्रेरित छ। हाम्रो संस्कृति, नेपाली संस्कृति मानवतावादमा आधारित छ। त्यसैले हाम्रो राष्ट्रियता कुनै मुलुक, कुनै जाति या कुनैको खिलाफमा हाम्रो राष्ट्रियता छैन। प्रजातन्त्र पनि हाम्रो चाहना के हो भने एउटा विशुद्ध प्रजातन्त्र हुनु पर्यो। अब चुनावमा धाँधली गरेर अनेक मनी मसल्स पावरको प्रयोग गरेर हामी प्रजातन्त्रवादी हो भन्ने वालाहरूको पनि कमी यहाँ पाउँदैनौँ। नयाँ शब्द निस्केको छ, लम्पसारवाद। मलाई बडो रमाइलो लाग्यो त्यो शब्द। कुर्सी पाउनको लागि लम्पसारवादको पनि हामी अनुसरण गर्छौँ। सायद व्यवहारिक राजनीतिमा त्यो गलत हो, त्यो ठिक पनि होला। सत्ताको लागि राजनीति गर्ने हो, त्यसको एकदमै विरोधमा म छैन। तर म के भन्न चाहन्छु भने हामीबाट जनताले अपेक्षा गरेको यो राष्ट्रको सार्वभौमिकता र यसको अखण्डतालाई रक्षा गर्ने हो। जनता जो ठगिएको छ उनलाई राहत प्रदान गर्न हामीले जनताको बीचमा जाने अपेक्षा जनताले गरेको छ।
लोकेन्द्र बहादुर चन्दले भने जस्तै कुर्सीकै लागि मात्र यो पार्टी जुटेको हो भने यसको खास ठूलो अर्थ रहँदैन। तर एउटा मूलभूत सिद्धान्त बोकेर यसले एउटा वैकल्पिक प्रजातान्त्रिक धारको नेतृत्व गर्ने भन्ने हो भनेदेखि यसको फरक उद्देश्य हुन सक्छ। त्यसको लागि सिद्धान्त मात्र भएर हुँदैन, नेतृत्व पनि त्यतिकै सुदृढ, नेतृत्व पनि त्यतिकै निष्ठावान हुनुपर्नेछ। र त्यसो भनिरहँदाखेरि यसले आफूलाई विगततर्फ पनि हेर्नुपर्नेछ। जति बेला 2047 सालमा राप्रपा खुलेको थियो त्यति बेला दुईवटा पार्टी पछि किन भए? ती दुईवटा पार्टी अनेक टुक्रामा किन विभक्त भए? तिनै पार्टी कहिले के कहिले के हुँदै हुँदै आजको अवस्थासम्म किन आइपुगे? यसको स्वतन्त्र ढङ्गबाट सिंहावलोकन हुनुपर्नेछ। त्यसो नहुने हो भनेदेखि अब अघि बढ्ने बाटो पनि धुमिल हुन सक्छ, अस्पष्ट हुन सक्छ। संकेतकै भाषामा डाक्टर प्रकाश चन्द्र लोहनीले भनेका छन् त्यही एकीकरण सभामा हामी सिद्धान्तकै कारणले कोही कता कोही कता भयौँ भनेर। त्यसैले गर्दाखेरि हामी सानो अङ्कको भयौँ, सानो सङ्ख्याको भयौँ, सानो आकारको भयौँ। अब त्यस्तो नगरौँ, अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ, भविष्य हाम्रो सुन्दर छ भनेर उनले संकेतकै भाषामा बोलेका छन्।
जनताले हामीलाई साथ दिएका छन्। जब हामी एक भयौँ, एक हुने बित्तिकै हाम्रो मत बढेर 19-20% पुग्यो र 19 जना सांसदहरू हामीले जित्यौँ र यो राष्ट्रको तेस्रो ठुलो शक्तिको रूपमा हामीहरू खडा भयौँ। त्यो बेलामा म त भन्छु के भने हामीलाई नेपाली काङ्ग्रेस एमाले हामीलाई प्रयोग गरे, हामीलाई खेलाए। हुन त हाम्रा दुईटा नेताहरू प्रधानमन्त्री हुनुभयो, जो हाम्रो लागि गर्वको कुरा हो, तर त्यसले गर्दा पार्टीको बिचमा गुट र उपगुटको सिर्जना भयो र हामी कमजोर भएर गयौँ, फेरि फुट्यौँ। र अन्ततोगत्वा 2064 सालमा जब पहिलो आम निर्वाचन, पहिलो संविधान सभाको चुनाव भयो, राप्रपाको मत घटेर 2.5% झरेको थियो। र 2070 को चुनावमा जब राप्रपा नेपाल उदय भयो, एउटै हाँगाका दुईटा, एउटै रुखका दुईटा हाँगाहरू हामीहरू जब उदय भयो, त्यो उदय हुँदाखेरि पनि हामीहरूको प्रत्यक्ष मत हाराहारी बराबर थियो। हामी 5.5% भन्दा बढी माथि जान सकेनौँ। यथार्थता त्यही थियो। यो परिवेशमा आजको हाम्रो एकता भनेको यो परिवेशमा आएको छ। किन हामी एकैपटक 2051 सालमा हामी त्यति सफल भएर गयौँ? किन असफल भयौँ भनेर सोध्ने होइन तपाईँले, किन सफल भयौँ, किन सफल भयौँ त हामी, किन सफल भयौँ भनेर सोद्धा जनताको समस्याको बारेमा हामीले बोल्यौँ, हामीले भ्रष्टाचारको विरुद्धमा बोल्यौँ, टनकपुरमा गिरिजा प्रसाद कोइरालाले गरेको सन्धिको विरुद्धमा बोल्यौँ, धमिजा काण्डको विरुद्धमा बोल्यौँ, देशव्यापी रूपमा महँगी र भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन चलायौँ। जनताले भन्न थाले यिनीहरूले जनताका कुराहरू बोल्छन्। हाम्रा सफलताको कारण त्यही हो। त्यही कुराहरूलाई हामीले अहिले लिनु छ, त्यही कुराहरूलाई हामीले बोकेर हिँड्नु छ। अहिले जनताको पक्षमा नडराइकन, लोभ नगरिकन, आशा नगरिकन जनताको पक्षमा हामीले बोल्यौँ भने जनताले हामीलाई साथ दिन्छ, त्यसमा शङ्का छैन। तर त्यो गर्ने आँट र हिम्मत लिएर अब एक भएको पार्टीले आज हामीले जानु। निश्चित रूपमा साथीहरू, हाम्रो उद्देश्य भनेको सत्तामै पुग्ने हो, सत्तामै पुग्ने हो। तर सत्तामा पुग्नको लागि अहिले वातावरण राम्रो पनि छ।
कहिले टुट्ने कहिले फुट्ने, एउटै हलोलाई 2 3 4 टुक्रामा विभक्त पार्ने, कहिले यतातिर हलो कहिले अर्कोतर्फ फाली, यस्तो खालको बडा विचित्र अनौठो खालको इतिहास छ राप्रपाको। अब त्यही राप्रपा एउटा राष्ट्रिय अध्यक्ष अर्को केन्द्रीय अध्यक्ष लिएर फेरि आइपुगेको छ जनताको माझमा। चुनावको चर्चा चलिरहेको छ र चुनावको चर्चा चलिरहँदाखेरि संसदमै रहेको अङ्कगणितलाई तलमाथि पार्ने गरी यो पार्टी जुटेको छ। यो पार्टी जुटिरहँदाखेरि मुलुकको राजनीति फरक ढङ्गबाट अघि बढ्न खोजिरहेको छ। यो सन्दर्भलाई हामीले बिर्सन हुन्न। संविधान संशोधनको कुरा चलिरहेको छ, जहाँ नेकपा एमाले हामी सहमति जनाउँदैनौँ भनिरहेको छ। उसले यसो भनिरहँदाखेरि हिजो एमालेसँगै गठबन्धन गरेर सरकार बनाएको राप्रपा नेपाल र बाहिर रहेको राप्रपा बीच गठबन्धन मात्र होइन, एकीकरण भएको छ। अब यो पक्ष सरकारी कित्तातर्फ लाग्छ कि विपक्षीको कित्तातर्फ लाग्छ, यसले ठूलो अर्थ राख्दछ। राजनीतिक विश्लेषकहरू भन्दैछन् कि यो पक्ष सरकारी कित्तातर्फ लाग्छ र यसले संविधान संशोधनको मुद्दासम्मलाई पनि असर पार्न सक्छ भनेर। संविधानको संशोधनको चर्चा यसरी चलिरहँदाखेरि र अचानक राप्रपा मिल्दाखेरि शङ्का गर्ने ठाउँ चाहिँ थोरै रहेकै छ। यसले राष्ट्रिय राजनीतिलाई पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ त? अब मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने बेला भएको छ। तर त्यति बेला कमल थापा, पशुपति शमशेर राणा दुईजना अध्यक्ष भएको यो पार्टीको भूमिका कतातर्फ लड्कन्छ, कतातर्फ फर्कन्छ, त्यसमा नै निर्भर रहन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।